गाडीमा तपाईहरुले चमत्कार गर्दै हुनुहुन्छ।
चमत्कारै भन्नुपर्छ, फेरि ब लगायो भने अर्कै बुझ्ला, यो चाहिँ चमत्कारै हो।
हजुर, अब यहाँ
यति धेरै फोहोर थियो, यति धेरै फोहोर थियो, बाफ्रे बाफ बाफ्रे बाफ। तपाईँहरूले यो क्लिपमा फोहोर पनि राखिदिनु होला, कस्तो थियो हेरि नसक्नु थियो क्या।
हजुर, फोहोर भन्नाले धेरै थरीको अर्थ लाग्छ, कस्ता कस्ता खालको फोहोरहरू
अब यहाँ यस्तो तपाईँको यो चाहिँ सिरिन्जहरू, यो लागु औषधको, अनि धेरैजसो यो अब बियरहरू, यो विभिन्न वाइनका बोतलहरू अनेक के यस्तो रहेछ यहाँ चाहिँ, देखि नसक्नु छ क्या यहाँ मास्क हेरि नसक्नु।
हेरि नसक्नु फोहोरहरू।
अब यो जङ्गल चाहिँ यति राम्रो है, अहिले यहाँनिर विद्यार्थीहरू पर पर बसेर घाम ताप्दै पढिराखेको स्थिति छ।
कति ठाउँमा त त्यो
अनि यहाँबाट ठुल्ठुला हाकिमहरू हिँड्छ, यो प्राध्यापकहरू हिँड्छ, प्रिन्सिपलहरू हिँड्छ यो त्रिभुवन युनिभर्सिटीको। अनि त्यही उसको छेउको बाटो चाहिँ फोहोरले पुरिएको हुँदाखेरि हाम्रो मनले मानेन। हुन त यो सफाइ पनि हामीले गरेको हो, अझै यसलाई चाहिँ पुरै प्लास्टिकहरू टिपेर अब गार्डन बनाउँदाखेरि चाहिँ यो अवरुद्ध नहोस् भन्ने तरिकाले काम गरिराखेका छौँ।
काम गर्दाखेरि धेरै गाली पनि खाइँदो रहेछ भन्ने प्रमाणित हुन्छ तपाईँहरूको पार्टीको नेता कार्यकर्तालाई त्यही पार्टी।
होइन, त्यो गाली नै त के भन्नु, त्यो असन्तुष्टि मान्छेले नबुझेपछि। अब यो त प्रत्यक्ष आउनुभयो, नत्र तपाईँहरू नि मिडियाको मान्छेले ए यो हर्केका टोलीहरू नचाहिँदो काम गर्छ भन्थ्यो होला, तर तपाईँहरू आइसकेपछि साँच्ची यहाँ त देशको निमित्त काम भइराखेको रहेछ भनेपछि तपाईँ पनि प्रश्न हुनुभयो नि। त्यो पनि उहाँहरूको त्यो स्वाभाविक हो, उहाँहरू आएर हामीसँग घुलमिल नभइन्जेलसम्म त्यो बोलेका कुराहरू, असन्तुष्टिका कुराहरू ठिक छ।
तर धेरै चाहिँ पदका लोभी पापीहरू मात्रै आयो हर्क साम्पाङ पार्टीमा भन्ने कुरो पनि छ बजारमा।
अनि यहाँ त पदै छैन नि, कसले भन्ने यहाँ पद छ? अरूका पो मिनिस्टरहरू होला, माननीयहरू होला, हाम्रो त यहाँ पदै छैन नि, सबै श्रमदाता हो। अनि यहाँ पदको के को लडाइँ हुनु, जिम्मेवारीको चाहिँ लडाइँ हुन्छ।
तपाईँ केन्द्रीय कोषाध्यक्ष जस्तो जिम्मेवार पदमा रहेर यहाँ चाहिँ धुलो हिलो टिप्दै हुनुहुन्छ तपाईँ फोहोर।
अनि यो त हामीले गर्नुपर्ने नै यो हो नि। अहिले म पनि केन्द्रको सहकोषाध्यक्ष, एउटा कम्प्युटर र ल्यापटप राखेर हट्ट बस्थ्यो होला नि त, होइन? तर त्यो होइन, किनकि मैले देखेको हाम्रो चाहिँ रोग भनेको चाहिँ हामी अगुवा भएर जिम्मेवारमा बसेको व्यक्ति अगुवा भएर काम नगरेर हो क्या, त्यही भएर पनि म यहाँ छु नि, त्यो हो कुरो। तर पदको लडाइँ, यो विभिन्न किसिमको लडाइँ भन्ने यो भ्रामक कुरा हो। हाम्रो कुनै पद छैन, हामी भनेको एउटा होला अब पार्टी दर्ता गरिसकेपछि त्यो भित्रको एउटा विभागहरूमा हामी बस्यौँ होला, तर पनि हामी त्यो विभागैमा बसेर चाहिँ यो काम हुन्छ भन्नेमा विश्वास गर्दैनौँ। हामी नेतृत्व गर्न फिल्डमै आउँछौँ।
संसदीय पार्टीमा दोस्रो हर्क साम्पाङ भनेर जितेन्द्र राईलाई पनि चिनिन्छ अहिले त्यो बजारमा, त्यो खालको पनि सम्मान गर्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
त्यसरी मेरो सम्मान भइराखेको छ भने त म धन्यवाद दिन्छु उहाँहरूलाई। अब एकैजनाले हर्क साम्पाङ पनि हर्क साम्पाङ भएको होइन, होइन? उहाँको विचारलाई मन परेपछि सबै हामी हर्क साम्पाङको पछि लागेको हो। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ पछिको हर्क साम्पाङ जितेन पनि हो भन्दाखेरि खुसी लाग्यो। अझै मभन्दा पछाडिका आउनेहरू पनि हर्क साम्पाङ हुँदै आउन्, होइन? यसलाई हामीले भ्रामक कुराहरू चिर्दै राम्रो काम गरेर अगाडि बढाउँ भन्छु म। खुसी लाग्यो, धन्यवाद उहाँहरूलाई।
हजुर, अब चाहिँ तपाईँहरूले पूर्व हल्लाएर चाहिँ काठमाडौँमा आमसभा गर्नुभयो विशाल, त्यसपछि पश्चिम छिर्नुभएको, पश्चिममा पनि टेकी नसक्नु थामी नसक्नु
काठमाडौँको हाम्रो आमसभा होइन नि यो त साधारण मात्रै हो। यो त हामीले 3 जिल्लाको मात्रै हामीले आह्वान गरेका हौँ। आमसभै गर्नु पऱ्यो भने त हामी 77 जिल्लाबाट आह्वान गरिहाल्छौँ नि, होइन? त्यो खालको आमसभा चाहिँ गऱ्यौँ भने त्यो अरू अरू कसले पो त्यो कोदोको दाना कार्यकर्ता बनाइराखेको थियो, हाम्रो चाहिँ त्यो स्थिति छैन। यदि हामीले 77 जिल्लाबाट चाहिँ आमसभाको लागि घोषणा गऱ्यौँ भने लगभग उस्तै खाली चौरले धान्दैन भन्ने हाम्रो बुझाइ छ।
त्यही रवि लामिछाने छुट्दै गर्दा बुटवलमा तपाईँले रूपन्देहीमा गरेर त्यही जनता उतार्नुभयो, लाखौँ हजारौँ जनताहरू थुपार्नुभयो, तपाईँहरूले के सङ्केत गर्छ यसले?
यस्तो छ, त्यो अब हाम्रो निर्धारित समय तोकिएको चाहिँ कार्यक्रम हो, होइन? अब तर जति जतिखेर हामी कार्यक्रम गर्छौँ त्यतिखेर बत्ती जान्छ। जहाँ जहाँ हामी कार्यक्रम आयोजना गर्छौँ त्यहाँ अर्को चाहिँ साथीहरूले पनि कार्यक्रम आयोजना गर्दाखेरि हामी पनि यसमा चकित परेका छौँ, होइन? तर अब यदि राम्रो कामको लागि हामीलाई त्यसरी खेदिराखेको छ भने त हामी स्वीकार गर्छौँ, तर प्रतिशोधको हिसाबले हामीलाई खेदिराखेको स्थिति हो भने अब हामी पनि चुप चाहिँ बस्दैनौँ, बस्दैनौँ।
चुप लाएर बस्नुहुन्न तपाईँहरू? के हुन्छ, प्रतिकार गर्नुहुन्छ मजाले?
प्रतिकार हुन्छ, मजाले हुन्छ।
प्रतिशोध भयो तपाईँको पार्टीलाई?
अब अहिले नै हामी ठोकुवा दिएर भन्दैनौँ, तर यसको रिजल्ट केही समयमा हामीले पाउँछौँ कि हामीलाई प्रतिशोध गरिएको छ कि हामीलाई चाहिँ उयो गर्न खोजेको गिज्याइएको हो कि होइन भन्ने कुराको चाहिँ हामी पनि आकलन गरिराखेका छौँ। तर यदि त्यस्तो हो भने, यदि मान्छे नै निकाल्दाखेरि ठुलो तर्साइन्छ भने चाहिँ हामी पनि फेरि त्यतातिर लाग्न सक्छौँ, होइन? तर त्यो नगरौँ, किनकि हामीले चाहिँ हाम्रो भिडलाई जहिले पनि गलत दिशातिर लगाएको हुनाले गर्दा यो देशको विकास भएन। हामीले चाहिँ हाम्रो पछाडि लागेको भिडलाई यसरी काममा लगाएका छौँ नि, होइन? यो चाहिँ एउटा नेतृत्वले गर्ने असल कर्म हो जस्तो लाग्छ कि। हामी ढुङ्गा हान्न बोलाउँदैनौँ, हामी टायर बाल्न बोलाउँदैनौँ, होइन? हामी श्रम गर्न बोलाउँछौँ, काम गर्न बोलाउँछौँ। त्यतिखेर नाइ नभन्नु ल भन्ने हाम्रो अध्यक्षज्यूकै सिद्धान्त छ। आज
तर श्रमलाई भ्रम भने यहाँ धेरैले
यो भ्रम हो त, यो भ्रम हो। यहाँ हेर्नुहोस् त, यहाँ कम्तीमा 2 टन फोहोर हामीले सङ्कलन गरेर ठाउँ ठाउँमा क्याम्पिङ गरिसक्यौँ। पोकै पोका फोहोरै फोहोर, सिरिन्जै सिरिन्ज, बोतलै बोतल छ। यो भ्रम होइन। तपाईँहरू हामीसँग जोडिनुहोस्। भ्रम र श्रम भन्ने कुरा दुधको दुध पानीको पानी हुने गरी तपाईँलाई काममा दल्छौँ अनि थाहा हुन्छ,
होइन। रवि लामिछाने छुट्ने बित्तिकै तपाईँले बुटोलमा गएर त्यो जनमानस उतार्नुको अर्थ के छ?
होइन? त्यो त रवि लामिछानेसँगको डेट फिक्स गरेकै होइन नि। हाम्रो त उहाँ छुट्ने कहिले हो भन्ने कुरा हामीलाई कहाँ जानकारी हुन्छ हो, त्यो त कानुनी कुरा हो। तर हाम्रो त आजभन्दा 1-1.5 महिनादेखि कार्यक्रम यति गते भनेर तोकिएको समय हो नि। त्यो संयोगवश मिल्न सक्छ, त्यसलाई हामीले अनर्थ नलिउँ न, त्यो कसैले पनि अनर्थ नलिउँ।
के छ अब चाहिँ सबै जनताहरूले सबै वैकल्पिक शक्तिहरू मिलेर आउनु पर्यो, जितेन्द्र राईहरू, हर्क साम्पाङहरू, रवि बालेनहरू, कुमार सबै मिलेर आउनु पर्यो, यी बुढा खालालाई तलाउनु पर्यो भनिरहेछन्।
यस्तो छ हौ, यस्तो छ। अहिले अब चुनावै नभइकन कसरी मिल्ने कुरा आयो?
होइन, चुनाव त आइसक्यो नि, अब 2 महिना छ बाँकी।
अनि आओस् न, अनि आएर जितौँला, जितेपछि सरकार बनाउँदा मिलाउँला नि त, के भयो नि? अहिले त तातै खाउँ तातै मरौँ किन गर्नुहुन्छ तपाईँहरू?
होइन, तपाईँहरू एक्लै चाहिँ जित्ने कुरो हुन्छ त भनेको।
अहिले मिल्नको लागि सुन्नु न, हाम्रो पार्टी
तपाईँको 5वटा औँलामा एउटा एउटा हात लाएर बोलाउँदा चाहिँ हुन्छ कि एउटा औँलाले धेरै बोलाउँछ भन्नु त?
होइन होइन, यस्तो छ हौ, हाम्रो श्रम संस्कृति पार्टी अरूको के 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 नामको पार्टी भइसकेपछि होइन, के के कुरा मिल्नु पर्यो होला नि त, 3वटा बुदाहरू मिल्नु पर्यो होला, 1 2 3 होइन होइन, अहिले नमिले पछि मिलाउला नि त, कि होइन मिल्ने भए कि त्यसो आउनुहोस् न त सबैजना श्रम संस्कृतिमा गाराङ गुरुङ खाराङ खुरुङ मिलेर जाउँ, यो जायज छ
होइन, मिलाउँदा हुन्न, मिलाउँदा मिल्ने कुराहरू, पार्टीहरू भन्ने कुरा, सिद्धान्तहरू भन्ने कुरा, उद्देश्य लक्ष्य भन्ने सबै कुराहरू मिलाउनु मिल्ने कुरा हो। अब फेरि बाह्रै मेरो गोरुको 12 टका गर्नु भएन नि त।
होइन?
देश बनाउने मान्छेहरूले देश बनाउने खण्डमा सुन्नु,
अनि यो जायज छ। तर तपाईँहरूले नयाँ सुन्नु न, नयाँ शक्तिसँग मिल्नु भन्नेहरूले हामीलाई 3वटा मात्रै कारण बताइदिनुहोस् न त, कुन कुन कारणले नयाँ शक्तिसँग मिल्ने? 3टा
देश बनाउनको लागि मिल्ने एउटा कुरा,
देश बनाउन अघि मिल्ने।
भ्रष्ट दलाल माफियाहरूलाई तलाउनको लागि मिल्ने दोस्रो कुरा।
अनि हामी चाहिँ के भनेर, अनि हामी चाहिँ के के भनेर लागेका छौँ त?
तपाईँहरू लाग्नु भएको छ, तर मैले भने नि त एउटा औँला र 5वटा औँलाको बल अर्थ महत्त्व कति फरक हुन्छ भन्ने कुरा तपाईँलाई पत्तै छैन।
तर सर कुरो आउँदैन। श्रम संस्कृति पार्टी सुन्नु, श्रम संस्कृति पार्टी मिल्छ, सुन्नु न, श्रम संस्कृति पार्टी मिल्छ, तर एजेन्डै नभएको तपाईँको पार्टीसँग मिलेर भयो, त्यो देश बनाउनु मात्रै ठुलो एजेन्डा होइन होला नि। यहाँ त विभिन्न तपाईँको चाहिँ भाइरसहरूलाई निमोटन्य पार्नुपर्ने चाहिँ तपाईँको स्थितिहरू छ भनेपछि
होइन, तर एक्लै एक्लै जाँदाखेरि गन्तव्यमा पुग्न नसकेला।
कोही पनि छैन एक्लै, त्यो एक्लै कोही पनि छैन यहाँ। श्रम संस्कृति पार्टीको तपाईँ पक्षमा 3 करोड नेपाली जनता छ, के को एक्लै एक्लैको कुरा, कसरी एक्लैको कुरा?
अनि तपाईँहरू के बहुमत ल्याउनुहुन्छ तपाईँहरू चुनावमा?
बहुमतको कुरा गर्दिनँ, मैले पटक पटक भनेको छु, श्रम संस्कृति पार्टी मास्टर की भन्छ। मास्टर की भनेको बुझ्नुभयो? के हो मास्टर की भनेको?
है, बताउनुहोस् न त, बुझाउनु।
मास्टर की भनेको चाहिँ हजारवटा चाबी एक ठाउँ एउटा झोलामा राखे पनि नि त्यो एउटा मास्टर कीले खोलिदिन्छ, त्यो पार्टी बन्छ श्रम संस्कृति भनेपछि ठेकुवा हो।
यो तपाईँको ठोकुवा हो। श्रम संस्कृति पार्टी बिना देश परिवर्तन सम्भव छैन, विकास सम्भव छँदै छैन।
छैन छैन। तपाईँले यो घोषणापत्रै पढ्नु न हौ, यति सरल, यति तपाईँको भुइँ मान्छेहरूलाई ट्वाक्क छुने खालको हाम्रो चाहिँ विधानहरू पनि आउँदैछन् होइन। घोषणापत्र त्यतिकै उत्कृष्ट छ जसले माटो र ढुङ्गालाई बोकेको छ भनेपछि अनि हामी अरूसँग मिल्नुपर्छ भन्ने दबाब होइन। तपाईँहरू गएर श्रम संस्कृतिसँग मिलेनस् भने खबरदार भन्नुहोस् बरु, अरूलाई भन्नुहोस्, हामी तयार छौँ, हामी तयार छौँ हो।
अरूलाई, तर तपाईँहरू पनि दुई पाइला पछाडि सरेर देश बनाउने उद्देश्यमा लक्ष्यमा पुग्नको लागि दुई पाइला पछि सरेर मिल्यो भने त राम्रो हुन्छ नि त।
हामी त मिल्नको लागि होइन, मिल्नको लागि हामी हिजो पनि तयार हो, आज पनि तयार छौँ, सधैँभरि तयार हो है। तर उहाँहरूलाई एकचोटि ढोकामा पुगेर है भन्नुहोस्, मिल्नु पर्यो।
यी दलाल भ्रष्टहरू चाहिँ समाउँछ भनेर गर्लममा अँगालो हालेर चाहिँ दुई तिहाईको सरकार बनाउँदा हुन्छ भने तपाईँहरू देश बनाउने उमा चाहिँ दुई पाइला सरेर मिल्न नहुने कहाँ छ?
हो ल आउनुहोस्, स्वागत गऱ्यौँ हामीले, हो एकदम स्वागत छ, ल सबैलाई आउनुहोस्, गडाम गुडुम मिलेर जाउँ, लु आउनु चाहिँ पर्यो।
हो, सबैलाई सबैलाई है त मिलेर जाने,
तर कसले भन्यो मिल्दैनौ, तानेर ल्याउनुहोस् ल, तपाईँहरूले ल्याउनुहोस्।
तानेर भए पनि ल्याउनु पर्यो, मिलेर
यो एजेन्डा छ श्रम संस्कृतिको, यति राम्रो एजेन्डामा तपाईँ मिल्ने नमिल्ने भनेर प्रश्न तेर्साउनुहोस्, हामी तयार छौँ, लु ल्याउनुहोस्। को को ल्याउने, कहाँ कहाँ अटाउने, कुन कुन उयसमा अटाउने,
होइन, सबैजना मिल्नुपर्छ भन्ने कुरा हो।
कि 5-6 जना अध्यक्ष हुने कि त्यो पनि बनाएर लैजाउँ मिलाएर 7 दिन 7 रात एउटा कोठामा ठुनौँ म अध्यक्ष हुन्छु भन्नेहरूलाई के निष्कर्ष निकालेर निस्किँदो रहेछ? कुटाकुट गरेर पोकाइ पोका फोकाइ फोका पारेर निस्किन्छन् कि एउटा हलमा थुनौँ सबै पार्टीका तपाईँको अध्यक्षहरूलाई के
अनि त्यहाँ सबैलाई लडाउने जसले जित्छ त्यही अध्यक्ष हो कि क्या तपाईँको?
त्यो पनि हुनसक्छ, जसले हान्न सक्यो त्यही भएर निस्किनु परेन। अब विचार नमिलेपछि ल गरौँ न त, हामी स्वागत गर्छौँ।
अनि अहिले अब यो भन्दै गर्दाखेरि सत्य तितो हुन्छ भन्छन् होइन, तर सत्य सत्य नै हो।
यो पनि सत्य हो। अब मिल्न नचाहनेहरूलाई एउटा कोठामा थुनिदिउँ न त, के भएर निस्किन्छ त? कि मान्छे भएर निस्किन्छन् कि होइन?
तर त्यो भन्दै गर्दा श्रम संस्कृति पार्टीका नेता, कार्यकर्ता, श्रमदाता, अगुवा पछुवा सबै अलि सुच्चा भए, अराजक भए भन्ने कुरो नि आउँछ।
होइन, काम गर्ने र त्यो गफ गर्ने मिल्दैन नि। काम गर्ने मान्छे छुच्चै हुन्छ क्या सर। काम गर्ने मान्छे रिस पनि गर्छ तर काम पनि गर्छ है। त्यो कारणले ऊ छुच्चा हुनु स्वाभाविक छ, ऊ छुच्चो हुनु स्वाभाविक छ, यसरी बुझ्नु पर्यो। तर काम त गर्यो नि उसले, अनि कोठामा बसेर त्यो नाना भाती लेखेर त्यो बौद्धिकता मात्रै देखाएर भयो त, काम गर्ने बेलामा जिरो छ है। अब एउटा ढुङ्गा फोरौँ भन्छ कोठामा बसेर, तर लु न फोर्न आउनुहोस् भन्दा ऊ भाग्छ। त्यो खालको डिस हानेर त भएन नि, काम गरौँ न।
त्यो अरू दाममा काम गर्छन्, तपाईँहरू काममा काम गर्नु, अरू चाहिँ दाममा काम गर्छन्, तपाईँहरू काममा काम गर्नु,
कस्तो दाममा भन्नाले खै अब त्यो दामैमा काम गरे नि हुन्थ्यो नि त हौ। दाममा पनि काम गर्दैन, नाममा पनि काम गर्दैन नि, त्यस्ताको कुरा सुनेर भयो।
दाममा काम गर्छन् कोही त भ्रष्ट दलालहरू
अब त्यो दाममा काम गर्न त्यो छुट्टै कुरा हो होइन, त्यो दाममा काम गर्नेलाई दोष नदिउँ न होइन। तर देश बनाउन लागि दामै चाहिन्छ भन्ने कुरा चाहिँ हामी त्यो नगरौँ।
है।
हामीले निस्वार्थ सहयोग गर्नुपर्छ
कुरो क्लियर छ होइन। अन्तिम विकल्प, देशको अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै हो।
होइन। देशको मुहार फेर्ने तपाईँको चाहिँ एजेन्डा बोकेको पार्टी मात्रै हो एउटा श्रम संस्कृति भनेर।